एकातिर, अर्कातिर उद्योगले, व्यापारीहरूले मूल्यमा, यसको क्वालिटीमा र यसको एक्सपायरी डेट लगायतका कुराहरूमा केही विषयहरूमा बुझ्नुपर्ने थियो एकातिर भने अर्कातिर के छ भने कार्तिकको महिना वा असोज कार्तिकको महिनाभन्दा यो मङ्सिरको महिनामा सिमेन्टको दर रेट बढेको हामीले सूचना पायौँ। त्यो सूचनालाई आधार मानेर हामी यहाँ अनुगमनमा निस्केका छौँ। 50 केजीको ओपिसी सिमेन्ट 43 ग्रेड 50 केजीको ओपिसी सिमेन्टमा दुई थरी बोरा देखिएको छ, मूल्य अङ्कित नभएको देखिएको छ र एक्सपायरी डेट त्यहाँ छैन त्यो बोरामा र नमुना सङ्कलन गरेका छौँ एकातिर भने अर्कातिर कार्तिक महिनामा र मङ्सिर महिनामा सिमेन्टको दर रेट बिल बिजकबाट हामीले फरक देखेका छौँ, जुन फाइल हामीले यस प्रणालीबाट उठाएर कार्यालयमा निरीक्षण गर्न लिएर जाँदैछौँ।
क्लिङ्कर बेस्ड प्लान्ट हो हाम्रो। हामी चाहिँ र मेटेरियलहरू सबै क्लिङ्कर पर्चेस गरेर अनि मात्रै सिमेन्ट बनाउने हो र क्लिङ्कर पर्याप्त मात्रामा पाइरहेको पनि छैन र जुन पाइरहेछ अब हजुरले जसरी मैले देखाएँ यहाँ 8000 प्लस फ्रेटको चाहिँ रेट आइरहेछ अहिले चाहिँ। अब त्यही हिसाबले हामी सिमेन्टको मूल्य निर्धारण गर्ने हो र त्यही हिसाबले सिमेन्ट बनाएर बेच्ने हो। हामीसँग अब र मेटेरियलको मूल्य नै कस्ट बढी छ, अब त्यही हिसाबले हामीले गरेको। हामी एक महिना अगाडि पनि लेअफ गरेको चाहिँ ठ्याक्क दसैँभन्दा अगाडि चाहिँ 15-20 जना चाहिँ लेबर म्यान पावरहरू यहाँबाट हटाएको छौँ स्टाफहरूलाई चाहिँ। आज पनि एकजना सिनियर स्टाफहरूले चाहिँ हामीले कुरा गरेछौँ, अब चाहिँ धान्न सकिरहेको छैन चाहिँ यो होइन। अहिले पनि अब सिमेन्टको त मूल्य बढेको हेर्नु भएको छ, तर चाहिँ उत्पादन छैन। 5000, 7000, 10,000 बोरा बेचेर चाहिँ कम्पनीको लागत उठ्नेवाला छैन। ब्याङ्कको चाहिँ ब्याज त्यस्तै छ, स्टाफहरूको सबै यो यत्रो संरचनाहरू छ, सबैलाई त्यहाँ धान्ने गर्ने चाहिँ त्यो नपुगेरै हो। अहिले पनि यो अवस्थामा हामी चलाउने सिचुएसनमा छैन।